नमस्कार, भोइस फर टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म कपन आइपुगेको छु। यहाँले देखिसक्नु भएको छ महानगरको डोजरले यो खोला उत्खनन गरिरहेको ठाउँमा आइसकेको छु र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर जुन भत्काइएको छ, खोला उत्खनन गरिएको छ, यो ठाउँमा चाहिँ डोजरले अहिले सम्याइरहेको स्थिति देख्नुभएको छ। उतापट्टि बुढा नीलकण्ठ नगरपालिका र यतापट्टि महानगर नगरपालिकाको यो बिचमा जुन खोला उत्खनन भइरहेको छ, यही ठाउँमा हामी प्रत्यक्ष आइसकेका छौँ र यहाँका केही व्यक्तिहरूसँग कुराकानी पनि हामी लिनेछौँ। यहाँनिर धेरैजनाको जिज्ञासा के देखेको छ भने अब यो खोला त उत्खनन भयो तर यो यत्तिकै छोडिदिने हो कि महानगरपालिकाले यसलाई केही व्यवस्थित गर्छ कि भन्ने जिज्ञासा पनि धेरैजनाको हामीले सुन्यौँ। यो विषयमा पनि हामी बाइट लिनेछौँ र यतिखेर महानगरपालिकाको यो डोजरले यो समाइरहेको अवस्था छ। यहाँनिर यो पानी आएको सिजन हुँदाखेरि अलिकति हिलो पनि भइरहेको छ, बाटोमा हिँड्नको लागि अलिकति अप्ठ्यारो पनि स्थिति देखिरहनु भएको छ र खोलाबाट निकै राम्रो पानी बगिरहेको अवस्था तपाईँले देखिरहनु भएको छ। हिजो चाहिँ अलिकति पानी बढी परेको कारणले केही काममा अवरोध आए पनि आज चाहिँ निरन्तर रूपमा महानगरपालिकाको यो डोजरबाट यहाँनिर यो बाटो सम्याउने काम भइरहेको छ र स्थानीय व्यक्तिहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। र यहाँनिर मैले देखिरहेको छु यहाँ ढाका टोपी लाएर बसिरहनु भएको छ। सर नमस्कार यहाँलाई।
नमस्कार,
हजुर यहाँकै स्थानीय हुनुहुन्छ?
म यहाँको स्थानीय होइन।
होइन, यतै बस्नुहुन्छ?
यतै भयो,
यतै बस्नुहुन्छ। तपाईँ निरन्तर यहाँनिर हेरिरहनु भएको छ कि आज मात्रै हेर्न आउनु भएको?
आज हेर्न आएको।
आज हेर्न आउनु भएको। यो स्थिति देख्दाखेरि चाहिँ तपाईँलाई के मनमा चाहिँ के लागिरहेछ, कस्तो लागिरहेछ?
यसमा चाहिँ के लागेको छ भने यो पहिले नै हुनुपर्ने काम थियो।
हजुर।
खोलोलाई स्वतन्त्र रूपमा हिँड्न दिनु पर्थ्यो पहिलेदेखि। यो प्रकृतिको चाहिँ then हो। यो प्रकृतिको देनलाई मान्छेले चाहिँ केही स्वार्थले गर्दा चाहिँ हस्तक्षेप गरे र यति अतिक्रमण गरे हुनाले अहिले केही मान्छेहरूलाई चाहिँ धेरै दुःख समस्या पर्न आएको हो होइन।
हो हो। आहा।
यसलाई पहिले नै स्वतन्त्र रूपले चाहिँ खोलोलाई हिँड्न दिएको भएदेखि आज यो अवस्था आउनु थिएन र यो महानगरलाई पनि यत्रो लगानी लगाएर खर्च गर्नुपर्ने अवस्था पनि आउनु थिएन होइन।
हजुर।
अहिले बाध्यतावश सङ्घर्ष गर्दै आफ्नो नियम कानुनमा चाहिँ हिँड्दै गर्दाखेरि यो अवस्थामा चाहिँ आखिरी निचोड निर्णयमा चाहिँ आउन सफल भएको छ।
हजुर।
किनभने उसले नियमभन्दा विपरीत एक इन्च मात्रै हिँडेको भए पनि यहाँ सहज रूपमा चाहिँ सफल हुने काम थिएन। आफ्नो नियमबाट एक रति पनि दायाँ बायाँ नगरिकन नियम अनुरूप नै हिँडेको हुनाले सबै समाजले चाहिँ यसलाई चाहिँ स्वागतयोग्य भनेका छन्।
हजुर, काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले गर्नुभएको कामलाई चाहिँ स्वागतयोग्य छ भन्न चाहनुहुन्छ?
हो, हामीले के हो भने बालेन शाह एउटा व्यक्तिलाई हामी मान्दैनौँ होइन, व्यक्ति सबै समान हुन् तर उहाँले गरेको जुन कामहरू छ उहाँलाई चाहिँ हामी स्वागत गर्छौँ।
हजुर, हजुरको परिचय पनि दिनुहोस् न।
के मेरो अहिले परिचय दिनु पर्दाखेरि मेरो बसोबास, स्थायी बसोबास चाहिँ रौतहट जिल्ला हो है।
हजुर,
अहिले अस्थायी रूपमा चाहिँ यहाँ कपनमा बस्छु म।
कपन बस्नु भएको छ। यहाँ चाहिँ यो सात तले चाहिँ अगाडिपट्टि होइन, सात तले चाहिँ अगाडि पर्छ, यो बाटोमा पर्छ होइन।
हजुर, यतापट्टि
र हामी यो ठ्याक्कै यो ठाउँलाई चाहिँ के भन्छ?
यो ठाउँलाई ठ्याक्कै के भन्छ यहाँहरूलाई थाहा होला, मलाई थाहा भएन।
जे होस् हामी सात तलेको नजिकमा छौँ। हजुर हजुर, हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई।
आसपासमा छौँ।
आदरणीय दर्शक पनि यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ यो कपनको यो खोला उत्खनन निरन्तर रूपमा लागिरहेका छन्। महानगर प्रहरीहरू पनि देखिरहनु भएको छ स्क्रिनमा। महानगर प्रहरी साथमा डोजरले पनि यो निरन्तर खनिरहेको छ र यो खोला कलकल बगिरहेको पनि देखिरहनु भएको छ। साँच्चीकै यो खोलामाथि हेर्नुहोस् त, त्यो यति वर्षसम्म यो खोला थियो भन्ने पनि हामीलाई थाहा थिएन। आज हामीले यसरी काठमाडौँ महानगरपालिकामा बालेन शाह मेयर भएर आइसकेपछि धेरै धेरै राम्रो कामहरू पनि हामीले स्वागत गर्न योग्य कामहरू देखिरहेका छौँ भनेर स्थानीयहरूले पनि बोलिरहनु भएको छ। केही स्थानीयवासीहरूसँग हामी कुराकानी गर्न आइरहेका छौँ। हेलो दाई, नमस्कार। नमस्कार, भागिरहनु भएको छ, उहाँ चाहिँ बोलाउँदै थिए, भागिरहनु भएको छ। म चाहिँ कोही साथी कोही स्थानीयसँग कुराकानी गर्न गइरहेको छु। यहाँनिर म एकजना महिला मित्रसँग कुराकानी गरौँ। दिदी हजुर यतापट्टि आइदिनुहोस् न। हजुर नमस्कार, हजुरलाई भोइस फर टेलिभिजनमा स्वागत छ।
नमस्ते, धन्यवाद।
हजुरको परिचय?
लक्ष्मी चौलागाई कपन बस्ने हो।
ए लक्ष्मी चौलागाई। तपाईँको बसोबास कता? यो साइडमा कि यो साइड?
होइन, मेरो उता कपन, म शिव मन्दिरको छेउमा हो।
ए उतापट्टि बस्नुहुन्छ। आज यहाँ चाहिँ हेर्न आउनु भएको कि?
हजुर हजुर, हेर्न आएको।
अनि कस्तो लागिरहेछ? यत्रो वर्ष यो खोला यहाँनिर छ भन्ने थाहा थियो तपाईँलाई?
मैले त थाहा सुनेको थियो मैले, म आउँदै थिएन सर, सुनेको थियो, सुनेको थियो।
ए सुन्न चाहिँ सुन्नुभएको थियो, सुन्न चाहिँ सुन्नुभएको थियो, तर यसरी अहिले खोला बगिरहँदा तपाईँलाई कस्तो लागिरहेछ?
होइन, यो त गर्नुपर्ने नि हो नि होइन, खोलामा घर बनाएर मान्छेहरूको बिजोग गरेर त्यो त कुनै दिन हुनै पर्थ्यो नि होइन।
आहा आहा, अहिले अझै पहिला हुनुपर्थ्यो, ढिलो ढिलो।
पहिला हुनु पर्थ्यो, अलि ढिलो भइदियो त्यो होइन। खोला मिचेर घर बनाएपछि एक दिन एक दिन त पाप त कराइहाल्छ हो कि भने त्यो पाप करा हो क्या यो,
हजुर, हो नि, पाप कराएको भन्नुहुन्छ। अनि
त्यही त पाप करा त नि होइन। खोला मिचेर घर बनाउनु त मिल्दैन नि त।
काठमाडौँ महानगरपालिकाको मेयर साहब बालेन शाह् आइसकेपछि तपाईँले धेरै कामहरू देखिरहनु भएको छ, तपाईँले कसरी चाहिँ मूल्याङ्कन गरिरहनु भएको छ उहाँलाई?
उहाँले धेरै हो होइन, उहाँ जस उहाँ आएर नि हो, उहाँ नहुनु भए सायद यो अहिलेसम्म यस्तो हुँदा पनि हुँदैन थियो होइन। उहाँले धेरै राम्रो काम गर्नुभएको, उहाँ जस्तो मान्छे चाहिन्छ हामी के।
हजुर, हस्, हजुरलाई धेरै धन्यवाद छ।
हस्।
आदरणीय दर्शकवृन्द, लक्ष्मीजी हुनुहुन्थ्यो यतिखेर, उहाँ यही क्षेत्रमा बसोबास गर्दै आउनु भएको थियो। खोला थियो भन्ने थाहा थियो, तर यो चाहिँ पहिले नै अझै यसरी खन्नु पर्थ्यो, अलि ढिला भयो भन्दै हुनुहुन्छ। जे भए पनि धेरै पछि भए पनि हामीले यसरी यो प्रकृति कलकल बगिरहेको नदी देख्न पाएका छौँ। यहाँले स्क्रिनमा देखिरहनु भएको छ डोजरले यहाँनिर आज चाहिँ सम्माइरहेको छ खोलाको छेउमा जुन खनेर माटोहरू थुप्रिरहेको थियो, यसलाई चाहिँ खनेर सम्माउने काम भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। र निरन्तर हामी कपन स्थित यो खोलाको उत्खननको लागि आइरहेका छौँ। भोइस फर टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई हामी निरन्तर यो न्युज सम्प्रेषण गरिरहेका छौँ। र यहाँले देख्नुहुन्छ अचेल त डोजर देख्ने बित्तिकै सबैले भन्नुहुन्छ बालेनको डोजर आयो भनेर है। यतिखेर हामी यही कपनको खोलाको छेउछेउमा छौँ र पुनः हामी तपाईँहरूलाई अर्को न्युजमा पुनः जोड्नेछौँ। अहिले भने तपाईँहरूको माझबाट म विष्णुमाया पौडेल बिदा हुन्छु। नमस्कार।